दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी आविष्कारक देवराज लामाज्यूसँग छौँ। उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ। समसामयिक विषयमा हामी कुरा गर्नेछौँ। डाक्टर साहब स्वागत छ।
नमस्ते, धन्यवाद।
रस रसमा हुनुहुन्छ, तर तपाईँको यो रस रसभित्रको टाइमलाई चाहिँ मैले चोरिरहेको छु।
हजुर,
तपाईँको समयको लागि फेरि पनि धन्यवाद छ। खास यो अहिले देशमा घटिरहेको घटनाक्रमहरू होइन, हिजोदेखि तपाईँ र म करिब 4 दिनदेखि सँगसँगै एउटा घटनाक्रम हेरिरहेका छौँ। 48 घन्टामा पचासौँ वर्षका इमारतहरू जो नेताहरूले दलहरूले बनाएका थिए त्यो पनि ध्वस्त भयो, झनै झनै देशै पनि नरहने स्थिति बन्यो। तपाईँहरूको टिम पनि यो देश नेतृत्व गर्छु भनेर एक किसिमले एउटा आकाङ्क्षासहित चाहिँ यहाँनिर खटिरहेको अवस्था हो। तर जो यो आन्दोलनको मुभमेन्टम चलाउने मान्छेहरूले चाहिँ तपाईँहरूलाई रिकगनाइज नगरेको अवस्था छ। किन यो के कारणले यस्तो हुन गयो, केही तपाईँको विश्लेषण छ?
सर्वप्रथम त के छ भनेदेखि हाम्रो तर्फबाट यो देशको विषम परिस्थितिमा
हजुर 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 अँ
भयावह एक किसिमको अनिर्णयको बन्दीमा रहने अवस्था भएको हुनाले हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयरले तपाईँको चाहिँ जेन्सीको भाइहरूको आह्वानमा धरानमा सहभागी नै हुनुभयो।
अँ हजुर हजुर अँ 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 हजुर
र त्यसै गरेर काठमाडौँमा जो जेन्सी ग्रुपका भाइहरू थियो, जब तपाईँको चाहिँ उहाँहरूको आन्दोलन अलिकति घुसपेट भइसकेपछि ल न बालेनजी आउनु पर्यो, ल न हर्कजी आउनु पर्यो भनिसकेपछि बालेनजी नआउने अवस्था देखेपछि हर्कजीलाई धेरै नै तपाईँको सामाजिक सञ्जालबाट आह्वान गर्नुभयो।
हजुर अँ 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 हजुर अँ अँ हजुर
तथापि उहाँ त तपाईँको सडकमा हुनुहुन्थ्यो, जेनजीका साथीहरूसँग उहाँ तपाईँको चाहिँ कार्यक्रममा भाषण गर्दै हुनुहुन्थ्यो।
अँ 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 अँ
अनि त्यो भाषण गर्दै गर्दा पनि अब यो म्यासेजहरू त तपाईँको उहाँ पनि पुग्यो।
अँ
अनि ल म यो विषम परिस्थिति देश अप्ठ्यारो परेको अवस्थामा नै जसले नेतृत्व गर्छ त्यो नेता हो, त्यो मात्रै साहसी नेता हो नि त। अनि उहाँले जेनजी ग्रुपको समूहको भाइहरूकै आह्वानलाई सिरोपर गर्दै र देशलाई तपाईँको चाहिँ निकास दिनको लागि उहाँ म प्रधानमन्त्री बन्न तयार छु भनेर चाहिँ उहाँ धरानबाट यहाँ आउनुभयो।
हजुर
र जेन्सी ग्रुपका केही भाइहरू, यहाँ त धेरैवटा ग्रुपहरू छन्, अब तपाईँको आन्दोलन स्वतःस्फूर्त भए, तपाईँको चाहिँ अब जेनजीका भाइहरू तपाईँको चाहिँ सबै गरेर 30जनाभन्दा बढी नै होला सायद। त्यो मानवीय क्षति भयो, भौतिक क्षति त अनगन्ती भयो, खरबौँ भयो।
अँ
यो तपाईँको चाहिँ ठुलो घाइते छन्।
हस्पिटलमा हजारौँ घाइते छन् अझै।
हजुर हजुर,
तपाईँ र म हामी नै गएर पनि अनुगमन गऱ्यौँ।
हेऱ्यौँ र घाइतेहरूको भनाइ पनि के छ भनेदेखि अब देशले मुलुकले चाहिँ निकास पाउनुपर्छ, अनिर्णयको बन्दी चाहिँ बाट चाहिँ धेरै लामो तन्काउनु हुँदैन, भोलि जे पनि हुनसक्छ, देशको स्थिति भयावह छ। र तपाईँको चाहिँ जुन आन्दोलनहरूले विगतका आन्दोलनहरूले जनताको चाहना भावना अनुसार स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको पनि संस्थागत र रक्षा गर्दै, संस्थागत त भएको छ, रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सवालमा तपाईँको चाहिँ उहाँ आइसकेपछि अब अहिले तपाईँको चाहिँ विभिन्न राजनीतिक तपाईँको भेटघाटका सँगसँगै हामीले दबाब दिने कार्यक्रम पनि गऱ्यौँ।
हजुर
तपाईँको चाहिँ आर्मी हेडक्वार्टरमा गएर कुराहरू पनि राख्यौँ।
अँ अँ
अनि त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न अब घाइतेहरूसँग भेटघाट पनि भयो हस्पिटलमा, र अझै भेटघाट गर्नलाई चाहिँ तपाईँको चाहिँ जानुपर्ने हुन्छ।
अँ
र त्यहाँ जाँदाखेरि घाइतेहरूले यो उपचारमा अलिकति सहजीकरण र उपचार चाहिँ अलिकति राम्रो तरिकाले गराइदिनको लागि पहल गरिदिनुको लागि चाहिँ अनुरोध गर्नुभएको थियो। त्यो कुरालाई पनि हामीले मनन गर्दै, त्यो कुरालाई पनि राख्दै र जेन्सीको जुन खालको उपलब्धि छ त्यो उपलब्धि पनि गुम्न नदिनको लागि चाहिँ हामीले सरकार चाँडो बनाउनको लागि चाहिँ तपाईँको चाहिँ राष्ट्रपति मार्फत सम्बोधन हुनु पर्यो, तपाईँको चाहिँ संसद विघटन हुनु पर्यो र तपाईँको चाहिँ काम चलाउ सरकार बन्नु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ हर्कजी नै हुनुपर्छ भन्ने होइन। तथापि हर्कजीले एउटा साहस गरेको हुनाले पहिलो कुरो त उहाँ बन्नुभयो भने अति राम्रो, भएन भने पनि अरू पात्र जेन्सीबाट नै जो तपाईँको चाहिँ 13देखि 28 वर्षको अर्थात् 28 वर्षको सेरोफेरोको त्यो नकटेको युवा नै प्रधानमन्त्री बन्दा पनि हुन्थ्यो, हाम्रो माग त्यो हो। अर्थात् तपाईँको चाहिँ उहाँ नभए अब जेन्सीले नै सारे अनुसार कुलमानजी हुनुहुन्थ्यो, बालेनजी त ब्याक हुनुभयो। पहिलो कुरो त बालेनजीलाई भनेको थियो, बालेनजी नआइसकेपछि हो त्यो सम्बोधनमा त आउनुभयो उहाँ ढिलै गरेर भए पनि, तथापि प्रधानमन्त्री बन्ने कुरामा उहाँ ब्याक भइसकेपछि हर्कजीले जुन साहस गर्नुभएको थियो त्यसलाई कायम गरेर लानु पर्थ्यो। तर यहाँ के भयो भनेदेखि अलिकति मोनोपोलेट जस्तो भयो।
विभिन्न ग्रुप ग्रुप जस्तो भयो जेन्सीमा पनि। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ विभिन्न लबिङ मार्फत कहिले यो हो कहिले त्यो हो, हामीले त्यहाँ तपाईँको आर्मी हेडक्वार्टरमा पनि बुझ्यौँ कि तपाईँको चाहिँ धेरै ग्रुप छ, अब कुन हो के हो त्यो अलिकति अन्यलता छ भन्ने खालको थियो। तथापि जेन्सीले जुन खालको चाहिँ हजुर हजुर
तपाईँभित्र, हजुर, तपाईँ आर्मी क्याम्पभित्र छिर्नुभयो होइन सर? तपाईँ आर्मी क्याम्पभित्र, आर्मी हेडक्वार्टरभित्र तपाईँ छिर्नुभयो, जङ्गी अड्डाभित्र।
हजुर हजुर
अनि मलाई थाहा छैन कति बोल्न मिल्छ, बोल्न मिल्ने जति बोल्नु होला।
हजुर हजुर
त्यहाँभित्रको अवस्था के थियो? किनभने बाहिर चाहिँ रवि लामिछाने पनि त्यहाँ छिरिसकेका छन्, दुर्गा प्रसाई पनि त्यहाँ आइसकेका छन् र भारतीय रका एजेन्ट पनि त्यहाँभित्र छन् भन्ने कुराहरू पनि बाहिर चाहिँ हल्ला छ क्या सर। के थियो त्यो भित्रको कुरा अलिकति तपाईँ सुनौ न।
हजुर हजुर अब त्यो हल्ला त मैले पनि सुनेको हो, तर प्रत्यक्ष मैले देख्न पाइनँ उहाँहरूसँग, जस्तो चिफ साहबसँग नि भेट्न पाइनँ होइन।
हजुर हजुर
म त्यो तपाईँको चाहिँ उहाँहरूको टिममा जाँदा जाँदै मिस भयो, तर पछि म गएको थिएँ।
हजुर।
अब त्यहाँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ अब उहाँहरू मार्फत
जस्तो त्यहाँभित्रको अवस्था, माहौल चाहिँ कस्तो थियो? कस्ता कस्ता इन्ट्रेस्ट ग्रुपहरू त्यहाँभित्र थिए आर्मी क्याम्पभित्र?
यस्तो थियो, त्यो एकदमै गोप्य थियो।
किनभने बाहिरबाट हामी, हजुर हजुर
अब आर्मीको अब हेडक्वार्टरभित्र त अब एकदमै गोप्यता हुन्छ, कहाँनिर भएको हुन्छ भनेर अब आर्मीकै तपाईँको चाहिँ स्टाफहरूलाई पनि थाहा नहुन सक्छ, यी जटिल परिस्थितिमा त्यो खालको हुन्छ।
हो पनि हो,
अनि मैले खोज्ने क्रममा म त्यो उहाँहरू हर्काजीहरू र आर्मी चिफ साहब बसेको बैठकसम्म पुग्न पाइनँ।
हजुर हजुर
तथापि अब मैले पनि तपाईँले भनेको जस्तै सुनेको चाहिँ हो, दुर्गाजी पनि जानुभयो, रवि पनि जानुभयो भन्ने चाहिँ सुनेको हो।
हजुर। जस्तो यो पछिल्लो समयको राजनीतिक आन्दोलनहरू जो चल्दै गर्दाखेरि, चर्किँदै गर्दाखेरि होइन, जेनजीले हर्क साम्पाङजीलाई किन चिनेन छ?
हजुर हजुर। होइन, उहाँहरूले चिन्नुभयो, पछि चिन्नुभयो, अलिक ढिलो चिन्नुभयो।
हजुर
अहिले उहाँहरू त्यही कुरामा चाहिँ अलिकति भनौँ न त्यो छलफलको लागि चाहिँ पछि उहाँले चिन्नुभयो, तर ढिलो भइसकेको थियो।
हजुर हजुर हजुर
अनि उहाँहरू पनि भन्छ यो प्रि प्लान थियो कि जस्तो चाहिँ लाग्यो हामीलाई भन्ने चाहिँ जेनजीका ग्रुपको भाइहरूको चाहिँ भर्सनबाट पनि थाहा पाउँछु।
हजुर हजुर
तथापि पछिल्लो पटक चाहिँ हर्कजीलाई म्याक्सिमम् सपोर्ट गरेको देखिन्छ।
हजुर हजुर
अब खैर जे भए तापनि तपाईँको चाहिँ मुलुकले निकास पाउनु थियो, आंशिक रूपमा भए पनि निकास पाएको छ। अब तपाईँको चाहिँ यो टेक केयर गभर्मेन्टमा चाहिँ तपाईँको सुशीला कार्कीजीलाई ल्याउनु भएको छ, त्यस्तै गरेर विभिन्न नामहरू आएको छ। अब मन्त्री परिषद तपाईँको चाहिँ गठन गर्ने बेलामा त अब आजदेखि सुरु होला, प्रधानमन्त्रीजीहरूले अब को कोलाई बोलाउने को कोलाई राख्ने भन्ने त आफ्नो ठाउँमा छ।
हजुर।
तथापि अब हिजो राष्ट्रपति महामहिम राष्ट्रपतिबाट तपाईँको चाहिँ संसद विघटन भयो, त्यसको सँगसँगै अब यो चाहिँ संविधान संशोधन गरेर बाधा अर्काउ फुकाउ गरेर तपाईँको अगाडि बढ्नुपर्ने हुन्छ। होइन भनेदेखि तपाईँको चाहिँ फेरि यसको विरुद्धमा पनि रिट हाल्न सक्छ। त्यो रिट हालिसकेपछि के हुनसक्छ भने यो निर्णय गरेकोहरू पनि तपाईँको चाहिँ फेरि उल्टिन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ र अनि यो तपाईँको काम चलाउ सरकार भनेको चाहिँ अर्को चुनाव नहुन्जेल मात्रै हो।
भारतीय इन्ट्रेस्ट, हजुर हजुर।
चुनाव भइसकेपछि यो सरकारले नागरिकको चाहिँ जनप्रतिनिधि अथवा भनौँ चुनावी सरकारलाई चाहिँ यो चाहिँ सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सेनाले पनि राम्रै भूमिका खेलेको देखिन्छ।
बालेन शाहले हात उठाए होइन, अनि कतिजनाले चाहिँ बालेन शाहले चाहिँ दूरदर्शी कुरा गरे, काम गरे भन्छन्, तर त्यो दूरदर्शिता तपाईँको नजरमा के त्यो दूरदर्शिता जरुरी थियो कि राष्ट्र जरुरी थियो?
हजुर हजुर हजुर। यहाँ दुईवटा कुरा हुन्छ।
हजुर, जस्तै
अब राष्ट्रको हिसाबलाई र जनताको हिसाबलाई हेर्ने भनेदेखि तत्काल निर्णय गरेर जानुपर्ने हुन्छ।
हजुर हजुर
नेताले त फास्ट डिसिजन गर्नु पर्यो नि त, होइन? सही ढङ्गले सही समयमा सही ढङ्गको तपाईँ डिसिजन।
बालेनजीको यो मुभ छ नि, जुन हात उठाउने, सरेन्डर गर्ने, राष्ट्रहितको कुरा गर्दै थियौँ कि हामीले, उहाँ त राष्ट्रहित चाहने व्यक्ति हो जस्तो मलाई त लागेन त उहाँको पछिल्लो मुभले त।
हजुर, अहिले त्यसो पनि नभनौँ, के भन्दाखेरि अब उहाँ पोलिटिकल पार्टीबाट आउनुभएको होइन, उहाँ स्वतन्त्र उसबाट आउनुभएको र एउटा एनर्जेटिक युवा भएको हुनाले उहाँले चाहिँ केही गर्न सक्छ भनेर उहाँ तपाईँ चुनाव स्वतन्त्र रूपमा चाहिँ चुनावबाट जितेर आउनुभएको।
हजुर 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 आरोप लाउनेहरूले चाहिँ के भन्दैछ?
अनि
हजुर, आरोप लाउनेहरूले के भन्दैछ डाक्टर साहब, मेयर बालेन चाहिँ रले प्रयोग गरेको एउटा गोटी रहेछ पनि भन्छन् क्या, तपाईँलाई के लाग्छ त्यो हो मान्छेले भनेको?
अब आरोप लाउनेले त जे पनि लाउन सक्छ नि त, अब रको नाम लिन सक्छ, सिआईको लेला, दुनियाँ लेला नि।
हजुर हजुर
आरोपको पछाडि जाने भन्दा पनि उहाँको काम कर्तव्य, उहाँले कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो सवालमा चाहिँ हामीले कुरा गर्ने हो नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँले अहिले तत्काल देशलाई निकास दिनको लागि चाहिँ उहाँ अलिक पछाडि सरेको हो, तर पछि कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिको लागि चाहिँ म तयारी छु भनेर देखाउन सक्छ नि त, त्यो खालको चाहिँ बुझिन सक्छ।
हजुर हजुर
तर देश त तत्काल निकास दिनुपर्थ्यो नि त। जेनजी भाइले चाहिँ तपाईँको चाहिँ बालेनजी आउनुहोस्, हामीसँग उपयुक्त पात्र नभएको हुनाले यो राजनीतिकलाई सेफ ल्यान्डिङको लागि र यो देश र जनताको चाहिँ भविष्य र भाग्यको लागि चाहिँ हामीसँग त्यस्तो पात्र नभएको हुनाले बालेनजी आउनुहोस् भनेको न हो।
उहाँ त्यो बेला चाहिँ आउनु पर्थ्यो भन्ने अब सारा जनताको हाम्रो पनि होला होइन। तथापि उहाँ नआइसकेपछि हर्कजी आउनुभयो, हर्कजीलाई बनाउनु पर्छ भन्ने हो। हर्कजीलाई नबनाइसकेपछि अब अहिले तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनुभएको छ। त्यो आउँदा पनि तपाईँको के चाहिँ भनेदेखि व्यवस्था त जोगियो नि त।
सुशीला कार्कीलाई त भारतले प्लान गरेको भनेर पनि भन्दो रहेछ।
अब त्यो के हो त्यो मलाई इन डिटेलमा थाहा छैन, तथापि
हजुर, बजारमा चाहिँ मिडियाहरूमा यता त सामाजिक सञ्जालहरूमा चाहिँ सार्वजनिक रूपमा त्यो सुनिन्छ क्या, त्यही भएर मैले नि मलाई सँगै अथेन्टिक यो छैन होइन, तर मैले पनि सुनेको कुरा चाहिँ मैले तपाईँलाई सोधेको।
हजुर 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 हजुर।
अब तपाईँहरूको टिम हर्क साम्पाङजी वा हर्क साम्पाङ रेभोल्युसन टिमको चाहिँ कस्तो मुभ के गर्ला, अब कसरी अघि बढ्ला?
अब यसलाई तपाईँको एउटा तपाईँको व्यवस्था जोगिने काम भयो होइन।
हजुर
अब तपाईँ राष्ट्र र राष्ट्रियताको कुरामा होइन, अब सार्वभौम सत्ताको कुरामा, अब यी आदि कुरामा चाहिँ तपाईँको चाहिँ राम्रै हुँदै गयो।
हजुर,
अब हाम्रो टिमले तपाईँको चाहिँ हर्कजी नभए तापनि यो तपाईँको संविधानको तपाईँको संविधानमा उपलब्धिहरू जे जे छ नि संविधानको रक्षा गर्दै अग्रगामी तपाईँको संशोधनबाट चाहिँ छलाङ मार्नुपर्छ।
तपाईँ संविधान छ र अझ पनि?
किन छैन त?
संविधान त किनभने संविधानभन्दा बाहिर सुन्नु न होइन, प्रधानमन्त्री जो नियुक्त भए उनी त संविधानले त उनलाई त कति संविधानको कतिवटा धाराले त उनलाई त रोक्ने रहेछ, फेरि पनि उनलाई चाहिँ
पहिलो कुरो त हामीसँग राष्ट्रपति छ कि छैन? हजुर, त्यही त। अनि संशोधन गरेर जानु पर्यो।
हजुर
संशोधन गरेर जाँदाखेरि तपाईँको चाहिँ संशोधन गरिसकेपछि तपाईँको बाधा अर्काउ फुकाउदेखि लिएर चाहिँ त्यो संविधानको चाहिँ तपाईँको मैले अघि नै भने नि, संविधानको कुरालाई चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष यी आदि बाहेकका कुराहरू जो अति आवश्यक छ त्यसलाई संशोधन गर्दै पनि लानु पर्यो। र अर्को कुरो जेन्सी भाइहरूको चाहिँ जेन्सी ग्रुपको समूहको जुन मागहरू छ नि त्यसलाई सम्बोधन गरेर लानु पर्यो। र यो त फटाफट गर्नु पर्यो क्या तपाईँको चाहिँ। यो तपाईँको चाहिँ के भनेदेखि यो नेतालाई सोध्ने, त्यो नेतालाई सोध्ने, उसलाई गर्ने, यो गर्ने होइन क्या। यो त प्रम्प्ट डिसिजन एकदम फास्ट ट्र्याकमा लानु पर्यो। फास्ट ट्र्याकमा लगाएपछि तपाईँको के हुन्छ भनेदेखि त्यो जेन्सी भाइहरूको पनि तपाईँको चाहिँ मागको सम्बोधन हुन्छ। अनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जेन्सी भाइहरूको जुन मागहरू छ त्यो चाहिँ फटाफट पुरा गर्दै लानु पर्यो।
हजुर,
र अनि त्यहाँदेखि त्यस पछाडि तपाईँको चाहिँ यो 6 महिनाभित्र चुनाव गरेर जनतालाई नै जनताको सरकारलाई यो चाहिँ सत्ता चाहिँ हस्तान्तरण गर्नु पर्यो।
अब बन्ने संविधान कस्तो बन्ला त तपाईँले के अनुमान छ?
होइन, संविधान त तपाईँको यही हो।
हजुर,
अब त्यसमा दुई चारवटा धाराहरू तपाईँको चाहिँ संशोधन हुने हो अथवा नयाँ कुरा राख्ने हो।
जस्तै एउटा हामीले अहिलेसम्म बुझ्न नसकेको कुरा र जनतालाई बुझाउन पनि नसकेको कुरा होइन, जेनजी भनेको एउटा पुस्ता हो होइन, एउटा जेनेरेसन हो।
हजुर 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 हजुर
जेनेरेसन चाहिँ भन्ने 28 वर्ष, 13 देखि 28 वर्ष उमेर समूहलाई त्यो भन्दो रहेछ। त्यहाँभित्र चाहिँ हाम्रा सबै छोरा भतिजाहरू सबै नै हुने भयो क्या त्यसमा।
हजुर हजुर हो।
तर ती छोरा भतिजाहरूको आन्दोलनले तपाईँहरूले बनाएर ल्याएको वर्षौँ बनाएर जीवन खर्च गरेर लगानी गरेर कति उत्सर्ग ज्यानको उत्सर्ग गरेर बनाएर ल्याएको संविधान र बनाएर ल्याएको व्यवस्था होइन, सामाजिक जुन एउटा संरचना छ त्यो नै ध्वस्त पारिएको छ क्या। अब यो संविधान संशोधन गरेर वा संविधानभित्र संविधानमा टेकेर नै चाहिँ यी सबै समस्याको समाधान हुन्छ त भने?
सबैभन्दा राम्रो चाहिँ यो 72को संविधानमा के छ भन्दाखेरि संविधान संशोधनको धारा लगाएको छ।
हजुर,
त्यसले गर्दाखेरि जति पनि नयाँ नयाँ अब अहिले तपाईँको समय सापेक्ष जनताको चाहना भावना इच्छा आकाङ्क्षालाई तपाईँको चाहिँ प्रतिनिधि गर्दै नयाँ मागहरूलाई त्यहाँ चाहिँ तपाईँको एडजस्ट गर्दै जाने हो नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि यो संविधान तपाईँको चाहिँ फ्लेक्जिबल पनि छ। अनि यो त जनताले जनताद्वारा जनताको लागि बनाएको संविधान हो नि त, संविधान सभाबाट चाहिँ आएको संविधान हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँको होला भोलि अब तपाईँको चाहिँ विभिन्न विद्रोही पक्षदेखि लिएर विपक्षीहरू अथवा भनौँ न तपाईँको चाहिँ अहिलेको पुस्ताहरूको माग के हो त, त्यसको समयमा सम्बोधन नभएको कारणले नै यो भएको हो। जस्तो हामीले चाहिँ तपाईँको हिजो भूमिगत हुँदाखेरि उठाएको मागहरू त्यो सम्बोधन भइरहेको थिएन, त्यो सँगै जोडेर अहिले जेन्सीले चाहिँ तपाईँको यो आन्दोलन चाहिँ तपाईँको चाहिँ सक्सेस गरेको। त्यो यो आन्दोलन सक्सेस भइसकेपछि उहाँहरूको माग मुद्दाको सम्बोधन हुनु पर्यो। अनि तपाईँको चाहिँ यो घाइतेहरूको चाहिँ तपाईँको एकदम शीघ्र तपाईँको स्वास्थ्य उपचार हुनु पर्यो र उहाँहरूको चाहना भावनालाई चाहिँ तपाईँको चाहिँ प्रायोरिटी दिनु पर्यो। र उहाँहरूको मागहरू पहिलो कुरो त तपाईँको चाहिँ सामाजिक सञ्जाल अब खुलाउने कुरामा त अब खुलाएको छ होइन।
मेयर
त्यस्तै गरेर तपाईँको चाहिँ भ्रष्टहरू, यो तस्करीहरू, बिचौलीहरू, दलालहरू, यी खालका कुराहरूलाई पनि तपाईँको चाहिँ निस्तेज गर्दै लानु पर्यो, निर्मूल पार्दै लानु पर्यो होइन। त्यो चाहिँ फास्ट ट्र्याकमा जानु पर्यो उहाँहरूको माग त त्यो। अनि तपाईँको चाहिँ यो भनौँ स्थिर सरकारको कुरा गरेको छ, त्यो पनि राम्रो कुरा छ, पारदर्शी हुनु पर्यो भनेको छ।
मैले तपाईँलाई यहाँनिर के सोधेँ भने सर,
तपाईँको चाहिँ सुशासनमा त तपाईँको चाहिँ वैधानिकता हुन्छ, उत्तरदायित्व हुन्छ, जिम्मेवारी हुन्छ र पारदर्शिता हुन्छ नि त।
जेनजी सुन्नु न,
यो कुरालाई
जेनजी भन्ने ग्रुपको लिडर भनेर आफूलाई परिचित गरिरहेका सुदन गुरुङ र मेयर हर्क साम्पाङको कन्फ्लिक्टको कारणले चाहिँ, उनीहरूको बिचको त्यो टकरावको कारणले चाहिँ, पहिला धरानमा भएको बिबी क्याम्पमा भएको त्यो एउटा आन्दोलनको कारणले चाहिँ अहिले जेनजीले चाहिँ हर्क साम्पाङलाई रिकगनाइज गरेन भन्ने कुरा रहेछ, बाहिर मिडियामा हल्ला रहेछ।
पारित गर्दै लानु पर्यो। हजुर हजुर
म चाहिँ त्यो सत्यतासँग त्यति जानकार छैन।
हजुर।
तपाईँलाई के लाग्छ, के हो त्यो, के छ त्यसमा?
अब केही त हुनसक्छ। अब सुदनजीले अब तपाईँको चाहिँ उहाँको त्यो हाउभाउ हेर्दाखेरि अनि तपाईँको चाहिँ त्यो प्रेस रिलिज गर्दाखेरि हाम्रो माग के हो है भन भन अर्को माग के हो भन्दाखेरि उहाँ तपाईँको चाहिँ त्यो पछि कसैलाई ल्याएर जबरजस्ती यो यो बोल्दैन, यो यो गर भनेको जस्तो देखिन्छ।
हजुर।
त्यो खालको उहाँ अब जेन्सी समूह पनि परेन, उहाँ 35-36 कति वर्षको हो होइन, त्यो एक्समा पर्छ,
36, 38 वर्षको, 38 वर्षको होला।
जति भए पनि खैर त्यो जेन्सी समूहभित्र परेन नि त होइन। एक अरू कुरो तपाईँको चाहिँ जेन्सीका जति पनि ग्रुपहरूले उहाँलाई सिकाइरहनु भएको थियो, उहाँले सोधिरहनु भएको थियो क्या। यदि उहाँहरूले नै मुभमेन्ट चलाएको थियो भने उहाँहरूको माग त फटाफट फटाफट हुनसक्छ।
तर उहाँ त हामी नेपाल भन्ने एउटा एनजिओको अध्यक्ष रहेछ नि, एनजिओको अध्यक्ष रहेछ।
हजुर
हामी नेपाल भन्ने त एउटा एनजिओ रहेछ, नेपाल सरकारमा दर्ता भएको नन प्रफिटेबल के अरे प्रोफिटेबल एउटा संस्था भनेर चाहिँ दर्ता गरिएको रहेछ।
हजुर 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 हजुर
उसले चाहिँ फेरि उसको फन्ड राइज गर्नेहरू चाहिँ अमेरिकन निकायहरू रहेछ र उहाँको चाहिँ सम्बन्ध चाहिँ हतियार व्यवसायी स्मगलरहरूसँग पनि रहेछ भन्ने खालको चाहिँ अहिले पछिल्लो समय इन्टरनेटमा भाइरल भएको छ होइन।
हजुर
हाम्रो जो सुदन गुरुङजी हुनुहुन्छ, कतिले उहाँलाई इन्डियन हो भनेर पनि आरोप लगाए, तर इन्डियन हो भनेको विषयमा चाहिँ खण्डन भएको छ होइन।
हजुर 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 हजुर
तर अब हेर्दा हेर्दा एउटा सानो भाइले चाहिँ प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीसँग चाहिँ हात, प्रधानमन्त्रीको हात यसरी उठाइरहेको एउटा चित्र चाहिँ अहिले भाइरल भएको छ क्या।
ए हजुर।
के भन्नुहुन्छ तपाईँ?
अब यो तपाईँको मैले भने नि जुन आन्दोलनको दोस्रो दिन होइन तपाईँको 2-3 बजेसम्ममा जेन्सी ग्रुपले नै गरेको थियो।
हजुर हजुर हजुर
जब जेन्सी ग्रुपले जस्तो धरानमा तपाईँको हर्कजीले चाहिँ जेन्सीहरूलाई अब धन्यवाद दियो अनि त्यो कार्यक्रम लगभग समापन गर्दै गर्दाखेरि उहाँहरू बिदा हुनुभयो, घर फर्किनु भयो र यहाँ काठमाडौँमा नि फर्किनु भयो। त्यो बेला चाहिँ तपाईँको विभिन्न तत्त्वहरू, प्रतिगामी तत्त्वहरू भयो अथवा अवसरवादीहरूको चाहिँ त्यहाँ छिरेको देखिन्छ, घुसपेट छ। र अहिले जति पनि तपाईँको चाहिँ सार्वजनिक भवनहरू, अदालतहरू लगायत तपाईँको चाहिँ यो व्यक्तिगत सम्पत्तिमाथि पनि जुन आगजनी गरेको छ तपाईँको चाहिँ यो भनौँ न यो यातायातमाथि, त्यो चाहिँ घुसपेटबाट क्या तपाईँको चाहिँ विभिन्न पार्टीका चाहिँ तपाईँको चाहिँ त्यो यस्तो व्यक्तिहरू र तपाईँको चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूको चाहिँ तपाईँको एजेन्टहरूको चाहिँ एउटा समूह चाहिँ जेन्सीको नाममा छिरेर चाहिँ विध्वंस मचाएको छ। यो चाहिँ छानबिन हुनुपर्छ।
हजुर। अब यो
र अर्को कुरो तपाईँको चाहिँ अब हर्कजीलाई अब तपाईँको चाहिँ सुदनजीसँग कुनै बेला कन्फ्लिक्ट भयो, त्यही भएर पनि लिएन, त्यो पनि हुनसक्छ। तथापि सत्य तथ्य त अब भोलि बिस्तारै आउने कुरा हो नि त होइन।
ओके, हामी हजुर, हामी पक्कै पनि, किनभने यत्रो विध्वंस भइसकेपछि पब्लिकले खोज्नु त खोजि नै हाल्छ।
कहाँबाट सञ्चालित हो, कसरी सञ्चालित हो र यो चाहिँ जुन यो उपलब्धिलाई फेरि तुहाउन खोजिँदैछ, यो गर्न खोजेको के हो?
हो हो हो।
अथवा हामी चाहिँ के भन्छौँ भनेदेखि यो तपाईँको हाम्रो चाहिँ हर्कजीको चाहिँ जुन मोटो छ नि, एक त विषम परिस्थितिबाट चाहिँ निकास दिनु हो, दोस्रो चाहिँ तपाईँको चाहिँ यो विदेशी हस्तक्षेप छ नि।
हिजो तपाईँहरू हो हजुर उहाँलाई फेरि पदको लुलुप रहेछ भन्न थालिसके मान्छेले, कुर्सी खोज्न गयो उडेर भन्छन्।
होइन होइन, त्यो होइन बाबा, होइन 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 होइन, उहाँले कुर्सी खोज्ने हो भने त अहिले तपाईँको चाहिँ विभिन्न तपाईँको जेन्सी ग्रुपलाई उ गरेर तपाईँको चाहिँ ल आन्दोलनमा जाउँ न भन्न सक्नुहुन्थ्यो नि, त्यसो होइन क्या। के चाहिँ भन्दाखेरि यो आंशिक उपलब्धि छ, यसलाई पूर्णता गर्नुपर्छ र भोलि तपाईँको चाहिँ संशोधन गर्ने धाराहरू तपाईँको चाहिँ यो जुन अहिले सरकार बनाइरहेको छ नि उसको पनि हात त ठुलो छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ परिपक्व कसैको इसारामा नचल्ने खालको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ, हर्क म आफै हुनुपर्छ भनेर चाहिँ हर्कले भन्नुभएको होइन।
कुलमान घिसिङ र हर्कजीको मिटिङ भयो हिजो होइन, प्रेस रिलिज हामीले हेऱ्यौँ, हामीले नै गऱ्यौँ।
हजुर हजुर हजुर,
के भयो त्यहाँनिर सहमति? पार्टी बनाएर जाने, पार्टी बनाएर जाने?
अनि त्यहाँ त राम्रो भयो। अब तपाईँको आगामी दिनमा हामी सहकार्य गरेर जाउँ, भोलि पार्टी नै गठन गर्दा पनि एउटै पार्टी बनाएर जाउँ, जसले गर्दाखेरि चाहिँ हामी तपाईँको चाहिँ अब डिभाइड भएर जाँदाखेरि अब हर्कजीले केही सिट ल्याउनु होला थोरै, अब कुलमानजीले पनि केही थोरै सिट ल्याउनु होला, तर एकै ठाउँ हो भने जति सिट आउनु पर्थ्यो त्यो डबल भएर जान्छ भन्ने सवालमा चाहिँ त्यसमा सहमति भएको देखिन्छ।
हजुर, ओके। यो हिजो तपाईँहरूको काठमाडौँको एउटा प्रमुख मध्येका एकजना नेता जितेन बान्तवा आर्मीसँग चाहिँ शीतल निवास अगाडि फाइट गरिरहनु भएको थियो होइन, तर तपाईँहरूको अन्य कार्यकर्ताहरू, तपाईँ नेताहरू चाहिँ चियाको चुस्की लाएर बसिरहनु भएको थियो, किन त्यस्तो भयो?
हजुर।
होइन, चुस्की लगाएर बसेको थिएन, हामी त हस्पिटलमा गएर तपाईँको चाहिँ आफ्नो आफ्नो कार्य विभाजन गरिरहेको थियो क्या होइन।
हजुर हजुर
उहाँलाई चाहिँ ठिक छ, अब तपाईँ अब जेन्सी ग्रुपले बोलाएको छ भने जानुहोस् होइन, आर्मीसँग भिडन्त गर्न गएको होइन नि त उहाँ त, यो अब जेन्सी ग्रुपलाई हर्क नै चाहिन्छ भनेर चाहिँ ल तपाईँ पनि आउनुहोस् भनेर उहाँलाई लगेको। तर हामी तपाईँको एक त पानी पऱ्यो हो, अर्को त तपाईँको चाहिँ हामी हस्पिटलमा गएर त्यहाँको घाइतेहरूसँग चाहिँ को को हुनुहुँदो रहेछ के रहेछ भनेर बुझ्ने क्रममा हामी हस्पिटल गएको थियौँ नि।
हजुर। तर यहाँभित्र उहाँको गुनासो छ होइन, उहाँको फोन पनि अफ छ, उहाँ सुरक्षित त हुनुहुन्छ?
हजुर हजुर,
तपाईँले लेखा राख्नु पर्दैन यो विषयमा?
होइन, उहाँ सुरक्षित नै हुनुहुन्छ र होइन त्यस्तो असन्तुष्टि पनि होइन, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने हो।
हजुर, फोन अफ छ भएको।
होइन, त्यो त यसो छ, उहाँ युके जाँदै हुनुहुन्छ, सायद युकेतिर जानुभयो होला।
ओके, हामीले यहाँ अर्को कुरा मैले तपाईँलाई बताइदिएँ है, के अरे तपाईँहरूको टिमभित्र रहेका नेताहरू जसलाई हामीले नेता भनिरहेका छौँ र तपाईँ हर्क साम्पाङका सक्सेसर भनेर हामीले भनिरहेका छौँ, तपाईँहरू सामाजिक सञ्जालमा साह्रै सामाजिक सञ्जाल चलाउने पर्नुभयो नि, जहाँ फेरि हप्ता पनि तपाईँहरू टोइलेटमा पनि लाइभ गर्दै हुनुहुन्छ, बाटोमा गोपनीयता के हो त्यो पनि तपाईँहरूलाई थाहा छैन।
हजुर हजुर हजुर,
यो कहिले सिक्ने तपाईँहरूले?
अब मैले चलाएर देख्नु भएको छ।
मैले त तपाईँहरूको टिम जो हर्क साम्पाङको इर्द गिर्दमा हुनुहुन्छ, तपाईँहरू त जहिले पनि यो एउटा हुन्छ नि, यो प्रियता किन
समर्थकहरूले सामाजिक सञ्जाल, यो त तपाईँको चाहिँ 21औं शताब्दीको सबैभन्दा बढी क्रान्ति केमा भएछ भने सूचनामा भएको छ नि त, प्रविधिमा भएको छ नि त, त्यसलाई सदुपयोग गरेको देखिन्छ।
होइन, यस्तो हो क्रान्ति, यस्तो हो जस्तै तपाईँलाई सम्पूर्ण मान्छेले सुन, तपाईँलाई सम्पूर्ण मान्छेले चाहिँ नेताको रूपमा हेरिरहेछ कि तपाईँ मिडियाकर्मी भएर आउनु पऱ्यो, मैले जस्तै यसरी भिडेर आउनु पऱ्यो होइन, नभए तपाईँ चाहिँ अब मेयर हर्क साम्पाङ मुद्दा पनि लाइभ गर्दा छ, हप्ता पनि लाइभ गर्दा छ।
हजुर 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 हजुर
गोपनीयता अनि त्यसको चाहिँ कूटनीतिक माध्यम, कूटनीतिक काम, राजनीति भन्ने तपाईँहरूको टिमका जो मान्छेहरूले नेता भनेर सोकल्ड नेता मानिरहेका नेताहरू होइन, उनीहरूलाई फेसबुकको लाइक चाहिएको कि फेसबुकको भ्यू चाहिएको कि देश निर्माण गर्ने, विचार निर्माण गर्ने अभियान चाहिएको हो?
हजुर,
यो सम्पूर्ण आम मानिसको चाहिँ अहिले प्रश्न छ क्या, के भन्नुहुन्छ तपाईँ?
तपाईँले सही क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुर
वास्तवमा यो देशलाई यस्तो नेता चाहिएको छ जो राजनीतिको परिभाषाभित्र पर्ने, राजनीतिक भनेको इमान्दारी र नैतिकतामा फुल्छ, फल्छ र फैलन्छ।
हजुर हजुर हजुर
यो बेमानीले गर्दा न आज यो अवस्था आएको हो।
हजुर
तपाईँको चाहिँ यो चरित्रवान हुनुपर्ने, नैतिकवान हुनुपर्ने, त्योभन्दा फरक गएर राजनीतिकभन्दा बाहिर गइसकेपछि, राजनीतिको आउट अफ ट्यागमा गएपछि यो अवस्था आएको हो नि त।
अँ अँ अँ
बेथिति, विसङ्गति अनि अराजक, अस्थिरता, जे मन लाग्यो त्यही, तपाईँको भ्रष्टाचारी, बिचौलिया, दलाल, पुँजीवादी, नोकरशाही हिजोको जुन थियो नि ऐजन ऐजन आएको हुनाले नै अहिलेको नयाँ पुस्ताले, उहाँ त तपाईँको चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर अध्ययन गर्नेदेखि लिएर सारा कुरा तपाईँको त्यही मोबाइलभित्र चाहिँ सबै कुरो छ नि त। त्यो खालको युवाले चाहिँ आन्दोलन गरेको नि त। त्यस कारणले गर्दा अब तपाईँको चाहिँ यी अघि मैले जति नै कुरा गरेँ नि, राजनीतिक हुनलाई त, नेता बन्नलाई त तपाईँको नैतिकवान हुनु पर्यो, इमान्दारी हुनु पर्यो र बोलेको कुरा पुरा गर्ने खालको हुनु पर्यो। त्यो मानेमा हर्कजी चाहिँ नम्बर 1 देखिन्छ।
तपाईँहरूसँग जस्तै आन्तरिक गोपनीयता भन्ने होइन, तपाईँहरूको लागि नि आन्तरिक गोपनीयता भन्ने चाहिँ हुन्छ कि हुँदैन, यो प्रश्न हो क्या मेरो।
हजुर, होइन हुन्छ, तर तपाईँको चाहिँ यसो हो, तपाईँको आन्तरिक अब कतिपय चाहिँ अब गोप्य नै हुन्छ, अब कति चाहिँ अब खुल्ला छोडिदिनु भएको छ क्या।
हजुर,
अब यो हाम्रो हर्कजी बालेनजीहरू त तपाईँको चाहिँ पार्टी बनाएर चुनाव लडेको होइन नि त।
त्यो अपरिपक्वता होइन।
सुन्नु न, पार्टी नबनाएपछि, पार्टीको संरचनाबाट नआइसकेपछि त्यो तपाईँको चाहिँ अलिअलि तलमाथि देखिन सक्छ।
हजुर हजुर।
तथापि हर्कजी चाहिँ पारदर्शी हुनुहुन्छ, उहाँको हरेक कुरा पारदर्शी होस्, जनताले देखोस् र यो चाहिँ झुप्रोसम्म पुगोस् र तल्लो स्तरमा किसान, तपाईँको चाहिँ दुखी, गरिब, शोषित, पीडित, सर्वहाराको लागि पनि उहाँले चाहिँ देखाउन खोज्नुभएको। हिजो चाहिँ इलिट ग्रुपलाई मात्रै थियो।
धरानबाट सुन्नु न, ओके, मेयर साम्पाङको सहयोगी रूपमा आएका धरानबाट यहाँ आउनुभएका तपाईँहरूका साथीहरू चाहिँ काठमाडौँ टिमसँग असन्तुष्ट हुनुहुन्छ भन्ने सुनेको छु, के हो यो सत्य हो?
हजुर, होइन त्यस्तो छैन, मलाई अब त्यो चाहिँ मलाई थाहा छैन, जानकारी आएको छैन।
त्यस्तो कुरा मैले सुनेको छु, त्यस्तो मैले चाहिँ बाहिर त्यस्तो सुनेको छु।
उहाँहरू त सब यसो छ।
हजुर, हामीलाई जिम्मेवारी दिएन, यहाँका नेताहरू मात्रै बाटा भए, हिरो भए, अनि यिनीहरू चाहिँ त्यसरी नै चर्चा मात्रै गर्दै हिँडे, उनी हामीलाई चाहिँ वास्ता गरेन, बेडमा सुता सुताइ गरे भन्ने खालको छ अरे क्या।
अब तपाईँको त पहिलो कुरो त तपाईँको यो जुन टिम राजनीतिक संरचनाभित्र आइसकेको छैन होइन, पार्टी दर्ता गरेर राजनीतिक संरचनामा बसेपछि तपाईँको कमन कन्ट्रोल कम्युनिकेसनमा जान्छ, हो कि होइन, चेन अफ कमान्डमा जान्छ, आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो क्षेत्र हुन्छ, जिम्मेवारीको बाँडफाँड हुन्छ, क्षेत्रको बाँडफाँड हुन्छ, विषयगत अब तपाईँको चाहिँ कुन तपाईँको विषय हो त्यो अनुसार जान्छ नि त होइन।
हजुर
अब विभिन्न तपाईँको चाहिँ सङ्गठनहरू बन्छ, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो जुन तपाईँले भनेको कुराहरू चाहिँ त्यो व्यवस्थित हुँदै जाने हो नि त।
हजुर, हुन्छ डाक्टर साहब, आज हाम्रो बसाइ यहाँ अन्त्य गरौँ, तपाईँ पनि रसोसमा हुनुहुन्छ, यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ।
र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि जेन्सी भाइ बहिनीहरूको जुन माग छ त्यो पुरा हुनु पर्यो र तपाईँको चाहिँ यो संविधानमा भएको व्यवस्थाहरू जस्तोको तस्तै रहनु पर्यो।
हजुर प्लिज।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष जुन छ त्यो हुनु पर्यो। र अब आगामी दिनमा अझै तपाईँको चाहिँ अग्रगामी बनाउने भनेदेखि तपाईँको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ सबै पक्षसँग, सबै तपाईँको चाहिँ नागरिक समाजदेखि लिएर तपाईँको चाहिँ मानव अधिकारदेखि लिएर यो सबैसँग चाहिँ तपाईँको चाहिँ सरसल्लाह गरेर तपाईँको चाहिँ संविधान बनिनु पर्यो। नयाँ तपाईँको धाराहरू परिवर्तन गर्दा पनि त्यस्तै गरेर सबैभन्दा ठुलो कुरो देश हो, देश जोगाउनु नै सबैभन्दा ठुलो कुरो हो र उपलब्धिहरू जोगाउनु ठुलो कुरो हो। र तपाईँको चाहिँ यो जेन्सीको माग मुद्दा लगायत विभिन्न विद्रोही समूहको माग मुद्दा पनि तपाईँको चाहिँ यही तपाईँको चाहिँ केयरटेकर गभर्मेन्टले पुरा गर्दै जानु पर्यो। र तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ जेन्सीका भाइ बहिनीहरू चाहिँ अहिले हस्पिटलमा छटपटिरहनु भएको छ, उहाँहरूको एकदमै उचित र निःशुल्क यो गभर्मेन्टले नै ओनरसिप लिएर यो हामी सबैको उपलब्धि हो नि त, यो कसैको होइन नि। तपाईँको त हेर्दा पो जेन्सी ग्रुप हो त, यो त दुधे बालकदेखि लिएर चाहिँ तपाईँको वृद्धसम्मको हो नि त। मोबाइल नचलाउने को छ भन्नुहोस् त अहिलेको जमानामा? र तपाईँको चाहिँ ओछ्यानबाटै व्यापार गर्ने, चिराग ओढेर अथवा कम्बल ओढेर व्यापार गर्नेको समूह आएको छ। र तपाईँको चाहिँ विदेशमा भएकाहरू चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष हेरेर, तपाईँको चाहिँ मोबाइलबाट हेरेर फेस टु फेस गफ गरेको बुढाबुढीसम्म छन्। यो सबैलाई फाइदाको कुरा हो। त्यस कारणले यो विन विनको सिचुएसनमा लानुपर्छ, कसैलाई ल्याप्स हुनु हुँदैन। यो जति तपाईँको चाहिँ अब यो जति संरचनाहरू जलाएका छन् त्यो जलाउनेहरूको चाहिँ पहिचान गर्नु पर्यो। जेन्सी बाहेक है, जेन्सीले कतिसम्म गर्यो भन्ने मैले अघि पनि भनिहालेँ, उहाँहरूको उद्देश्य त्यो देखिँदैन। तथापि केही रहेछ भनेदेखि ठिकै छ, त्यो पनि कानुनी दायराभित्र रहन्छन्। तथापि यो घुसपेट भएको कहाँबाट कसरी मनुपुलेट भएको छ, घुसपेट भएको छ, कसको इसारामा छ, त्यसलाई पनि छानबिन गरेर कानुनीको दायरामा लगेर जेन्सीको मागहरूलाई, रियल जेन्सीको चाहिँ ग्रुपहरूको चाहिँ माग मुद्दालाई सम्बोधन गर्नु भनेको नै सम्पूर्ण नेपालीको चाहिँ तपाईँको आम जनताको चाहिँ माग मुद्दालाई सम्बोधन गर्नु हो। त्यो चाँडोभन्दा चाँडो गरौँ र तपाईँको चाहिँ घाइते, सबैभन्दा घाइतेहरूलाई तपाईँको चाहिँ उपचार गर्नु पर्यो र मृतकहरूलाई तपाईँको शहीद घोषणा गरेर उहाँहरूको चाहिँ परिवारजनलाई हार्दिक संवेदना दिँदै तपाईँको चाहिँ उचित तपाईँको क्षतिपूर्ति दिनु पर्यो भन्ने चाहिँ हाम्रो पनि माग।
हस्, धन्यवाद सर, धन्यवाद।